बिगारेको अरूले होइन, सासू ससुराले गाली गरेर, बुहारीले नटेरेर, छोराछोरीले भनेको नमानेर होइन, आफ्नै मनभित्र नराम्रो कुरा थुपारेर कति राख्नु भएको छ। सुत्न नदिएको साथीले आएर कराएर आफ्नो भनेको आफ्नै हुँदो रहेछ, आमा भनेको आमा, सासू भनेको सासू, दुखी भएर त्यो नराम्रो मात्रै सोचेर थुपारेछ। कसले पैसा खाइदियो बाबा, भगवान्लाई छोडेर त्यो पैसा खानेलाई सम्झेर बस्छ। तपाईको भाग्यमा छ भने कोही कसैले तपाईको 1 रुपियाँ खान सक्दैन। जो हाम्रो भाग्यमा छ कोही कसैले खोस्न पनि सक्दैन। जो हाम्रो भाग्यमा छैन जतिसुकै टाउको फोडे पनि आउने भएको छैन। आफ्नो भाग्यमा विश्वास गर्नुहोस्। भाग्य बदल्ने विधि हो पुण्य कर्म। ध्यान दिनुहोस्, पुण्य कसरी कमाउने। सिम्पल। म त्यहाँ गएँ, एउटा तरकारी पसलमा गएँ, कति महँगो भनेको
बनाउनु न भाइ भिडियो।
त्यो बियर खानुलाई है तपाईँहरूको डिस्काउन्ट माग्छ त माग्दैन। ए सालले उल्टो टिप्स दिएर जान्छ भने वेटरले त्यो दिएको मूल्यमा पनि थपेर जान्छ कि। नराम्रो चिज खानुलाई चाहिँ पैसा थपी थपी जाने, अनि त्यो तरकारी किन्ने बेला चाहिँ घटाउनु कति महँगो गरेको, बिचरा त्यही पैसाले कमाएर उसलाई आफ्नो घर परिवार र छोरछोरी पाल्नु छ।
हो, त्यो 5 रुपियाँको लागि कति गर्छ हामी है।